दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा दशौं दिन पार गर्दैछ। आज दशौं दिन यो फिल्मको अकुपेन्सी अनि आज दशौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा दशौं दिन पार गर्दैछ। यो फिल्ममा अहिलेका सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, शिशिर बाङदेल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले अहिले दोस्रो सातामा पनि हलहरूमा उच्च सोच पाएको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। दर्शकहरूले यो फिल्मभित्रको कथा वस्तु अनि कलाकारहरूको अभिनयको एकदमै तारिफ गरिरहेका छन् अनि चलचित्र घर ज्वाइँले बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। ठुला ठुला विदेशी फिल्मलाई पनि पछि पार्दै यति बेला चलचित्र घर ज्वाइँले बक्स अफिसमा एकल राज गरिरहेको छ। र यो साता पनि नयाँ फिल्म रिलिजमा नआउने भएका कारण यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। रिलिजको पहिलो र दोस्रो दिनमा यो फिल्मले 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी गराएको थियो। त्यसपछि यता निर्माण टिमले कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र घर ज्वाइँले हिजो नवौं दिनसम्म आइपुग्दा लगभग 2 करोड 70 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। तर वितरक रोहित कटेलले भने चलचित्र घर ज्वाइँले पहिलो सातामा 3 करोडको ग्रस कलेक्सन गरेको दावी गरेका छन्। यो कमाई बिहिबारसम्मको हो। वितरक रोहित कटेलको कलेक्सनलाई आधार मान्ने हो भने चलचित्र घर ज्वाइँले हिजो नवौं दिनसम्म आइपुग्दा लगभग 3 करोड 50 लाख माथिकै ग्रस कलेक्सन गरेको छ। अब एक्ज्याक्टली रूपमा फिल्मले कति कलेक्सन गर्यो त्यो त हामी निर्माण टिम या चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। तर बाहिर न्युजहरू जे जस्तो आए तापनि चलचित्रले बक्स अफिसमा यति बेला एकदमै राम्रो कलेक्सन गरिरहेको छ र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा दशौं दिन पार गर्दैछ। आज दशौं दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा बिग ड्रप देखिने देखिएको छ, किनकि आजबाट वर्किङ डे सुरु भएका कारण यो फिल्मको कलेक्सनमा केही असर पर्ने देखिएको छ। तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्मले दर्शकहरूको एकदमै राम्रो साथ पाइरहेको छ। आज मर्निङ सोमा यो फिल्मको बिहानी ओकुपेन्सी ठिकठाकै देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको ओकुपेन्सीमा वृद्धि देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 40% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारणले आज दशौं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 8 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 1.5 देखि 2 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मल्ली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले चाँडै पुरा गर्ने देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई भने कस्तो लाग्यो त चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।